40,000 रुपियाँ पैसा निकालेर 10वटा पाठा लिएर, पाठी लिएर माउको लागि सुरु गरे हो।
हजुर। हजुर। ए, यो चाहिँ के भन्नुभयो?
यो दुधको छुर्पी बनाएर आएको छेना पानी।
हजुर। ए, अहिले कति दुधको छुर्पी बन्दैछ?
अहिले हाम्रो 2500 लिटर छ। 64, 63, 64मा चाहिँ अब यसो कोरियन भाषा पढेर कोरियातिर लाग्नु पर्यो भनेर त्यति बेला कोरिया अहिले जस्तो चाहिँ थिएन, कम्ती थिए।
हजुर हजुर।
अनि रम लाग्नु पर्यो भनेर काठमाडौँ जाने भनेको घरमा अलिकति त्यसो नगर्नु, केही व्यवसाय गरेर बसौँ न, किन कोरिया जानु पर्यो भन्ने सरसल्लाह भयो घरमा।
ए, त्यस पछाडि?
मिसेससँग। त्यसपछि के गर्ने त भन्दा अलिकति बङ्गुरको यसो मैले बाहिरतिर हेरेको थिएँ। मेरो चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको यो माथि डेरी छ, डेरीबाट यहाँ छेना आउँछ।
हजुर। हजुर।
होइन, छेना यिनीहरूलाई म खुवाउँछु, छेना भन्छ वे पानी, त्यो यिनीहरूलाई खुवाउँछु।
हजुर। हजुर।
यिनीहरूले मलमुत जुन गोबर अनि यसको मुत आउँछ, त्यो चाहिँ यहाँ यी हेर्नुहोस् त, अलैँचीको यो बिरुवा राखेको छ।
हजुर। हजुर। आहा, अँ।
यो चाहिँ तपाईँको यो चाहिँ बियाड राखेको मात्रै हो। यसको अलैँची खेती चाहिँ तल 50-55 रोपनी जमिनमा तल गरेको छ।
यो हजुर। हजुरलाई स्वागत छ, नमस्ते।
धन्यवाद, नमस्ते।
हजुरको परिचय र पुरा ठेगाना दिनुहोस् न।
म टेकबहादुर राई, सूर्योदय नगरपालिका वडा नम्बर 11, साम्पाङ बङ्गुर फार्म, किराँत टोल।
हजुर। किराँत टोल भन्छ।
हजुर।
अहिले हजुर यहाँ बङ्गुर व्यवसाय गरिरहनु भएको छ।
हजुर।
हामी के जान सकिन्छ, हेर्न मिल्छ?
मिल्छ सर।
जाउँ न। कहिलेदेखि सुरुवात गर्नुभयो हजुरले?
यो 65 सालबाट हो सर।
ए, 2065 सालबाट?
हजुर, 2065 सालबाट।
ए, यो चाहिँ मासुको?
यो माउको लागि तयार गरेर।
ए, माउको लागि छतौरीहरू।
हजुर।
कति अहिले कति छ हजुरसँग सङ्ख्या चाहिँ?
अहिले माउ 120 जति होला।
हजुर।
अनि अब छत्याउरी अरू पाठापाठी गरेर 300, 350, 400को हाराहारी होला।
ए, लगभग 350, 400को हाराहारीमा छ नि।
हजुर।
ए, आमामामा, यो माउ?
होइन, त्यो चाहिँ मासुको।
ए, मासुको लागि राख्नुभएको?
हजुर।
साह्रै डरलाग्दो देखेर नि। यता यो खोरमा चाहिँ माउहरू?
हजुर।
यो खोरमा चाहिँ माउहरू राख्नु भएको छ?
यो चाहिँ माउ भन्दा पनि ब्याउने।
ब्याउने।
हजुर।
ए, अहिले यो जस्तो यो पाठाहरू छ नि, यिनीहरू लगभग कति समयको भयो सर?
हजुर। यो 50-55 दिनको हो।
ए, यो बिक्रीको लागि हो?
यो मासुको लागि पनि माउको लागि पनि दुइटै तयार गरेर बिक्री हुने हुन्छ, नभएको मासुमा राख्ने हो।
ए, हजुर। ए ल, पाठाहरू 55 दिनमा यतिको भनेपछि ठिकै हो?
ग्रोथ ठिकै हो, त्यस्तो हाई पनि होइन,
हजुर।
त्यस्तो नराम्रो पनि होइन, ठिकै हो यतिको।
ए, यतिको ठिकै हो नि?
हजुर।
ए, अहिले जस्तो यिनीहरूलाई के के दिइसक्नु भएको छ खानेकुराहरू भनेको यो औषधिका कुराहरू होइन?
हजुर। खाना हजुर।
औषधि उपचार के के गर्नुभयो अहिलेसम्म यिनीहरूलाई?
लुतो जुका गरेको छ।
हजुर।
अब त्यो आइरन साइरन त्यस्तै हो सर।
ए, ठ्याक्कै कति दिनमा दिनुहुन्छ आइरनहरू चाहिँ? कति कति दिनमा दिनुहुन्छ आइरन?
हजुर। आइरन त जन्मेको हप्ता 10 दिनभित्र दुईपल्ट दिनुपर्छ सर।
हजुर। ए, नुहाउँदा चाहिँ यिनीहरू एकदम खुसी हुने रहेछन् नि।
हजुर।
एकदम रमाउने रहेछ है।
हजुर।
दिनमा कतिपटक सरसफाइ गर्नुहुन्छ?
बिहान बेलुका।
बिहान र बेलुका?
हजुर।
ए, दुईचोटि गरेपछि पुग्छ यिनीहरूलाई?
हजुर, पुग्छ त।
तपाईँहरूको फार्म भएको ठाउँ त धेरै भित्र रहेछ नि त नि?
मेची राजमार्गबाट 3.5 किलोमिटर, 4 किलोमिटर भनौँ न।
3.5। हजुर। ए, यो पहिले जब 65 सालमा सुरु गर्नुभयो नि यहाँ, त्यति बेला त निकै असुविधा थियो होला यहाँ यातायातको दृष्टिकोणले।
हजुर। गाह्रो थियो, अहिले जस्तो सजिलो थिएन।
हजुर।
त्यति बेला त 65 सालमा त यहाँ घोडाबाट बोक्नु पर्थ्यो।
घोडाबाट?
हजुर।
यहाँ तपाईँले जब सुरु गर्नुभयो व्यवसाय, यिनीहरूको दाना पानी सबै घोडाबाटै?
हजुर। ऊ समयमा त घोडाबाट गर्नु पर्थ्यो, अब अहिले त गाडी चल्छ होइन।
हजुर।
त्यति बेला अलिक कठिन थियो।
त्यति बेला निकै कठिन है।
हजुर।
ए, सुरुमा तपाईँले व्यवसाय सुरु गर्नुभयो नि, त्यो बेलामा चाहिँ कसरी सुरुवात भयो यो बङ्गुर पालन व्यवसाय चाहिँ?
हजुर। होइन, म चाहिँ अलिकति अब यसको थोरै हिस्ट्रीभित्र छिर्दाखेरि
हजुर
2064 63 64मा चाहिँ अब यसो कोरियन भाषा पढेर कोरियातिर लाग्नु पर्यो भनेर, त्यति बेला कोरिया अहिले जस्तो चाहिँ थिएन, कम्ती थिए।
हजुर हजुर।
अनि रम लाग्नु पर्यो भनेर काठमाडौँ जाने भनेको घरमा अलिकति त्यसो नगर्नु, केही व्यवसाय गरेर बसौँ न, किन कोरिया जानु पर्यो भन्ने सरसल्लाह भयो घरमा
ए त्यस पछाडि
मिसेससँग। त्यसपछि के गर्ने त भन्दा अलिकति बङ्गुरको यसो मैले बाहिरतिर हेरेको थिएँ, तरहरातिर, पोखरातिर, काठमाडौँतिर होइन, व्यावसायिक रूपले बङ्गुर पालन गरेको हेरेको थिएँ।
हजुर हजुर
अनि यहाँ तल केर्खामा सञ्जीव पुलुङ सरले पनि गरिरहनु भएको थियो।
हजुर।
अनि थोरै आइडिया लिएर अनि ट्रेनिङ सेनिङ लिएर अनि यो पेसा व्यवसाय सुरु गरियो सर।
त्यस पछाडि चाहिँ सुरु गर्नुभयो।
हजुर,
ए भनेपछि कोरियाको पनि अलि दिन भूत चाहिँ चढ्यो।
चढेको 62 64सम्म अलिक चढाएको थियो, 63सम्म, 64 नै भनौँ।
हजुर हजुर
65बाट चाहिँ अब घरमा छोरी पनि जन्मे 65मा।
हजुर
अनि चाहिँ अब एक्लैले के साध्य गर्ने, यतै केही गरौँ भन्ने खालको सरसल्लाह भयो मिसेससँग।
हजुर हजुर।
मिसेसले नै त्यो कुरा राखेपछि अब ऊ एक्लैलाई छोडेर के उ गर्ने त भनेर अब जति कमिन्छ घरमा त्यसमा आनन्द लिने। कोरियाको अब त्यति बेला 80,000 कमिन्थ्यो सर कोरियामा।
कोरियामा अब एउटा कुरा यस्तो पनि हुन्छ नि, जस्तो अब तपाईँ कोरिया एकचोटि जाने सोच बनाउनु भयो, अब होइन त्यो बेला सोच बनाउनु भयो 80,000 जति कमिन्थ्यो।
हजुर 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 हजुर
तपाईँले यो ठाउँमा व्यवसाय सुरु गर्नुभयो नि, अब नेपालमै गर्नुपर्छ भनेर व्यवसाय सुरु गरिसके पछाडि चाहिँ कति लगानीबाट सुरु गर्नुभयो यो ठाउँ?
हजुर। मैले त्यो बेला न्यारीका ऋण तथा बचत तथा ऋण सहकारी संस्था थियो हाम्रो यहाँ गाउँमा, हामीले नै पहिला त्यसलाई चाहिँ अगाडि बढाएको।
हजुर हजुर
त्यसमा पनि हाम्रो कमल राई भन्ने माथि हुनुहुन्छ, उहाँ अङ्कलले चाहिँ उहाँको नेतृत्वमा भनौँ न हामी सबै लागेर उहाँले नेतृत्व लिनुभएको थियो।
हजुर।
उहाँले सहकारी यसरी चाहिँ अगाडि बढाउनुपर्छ भनेर त्यही सहकारीबाट 40,000 रुपियाँ पैसा निकालेर सुरु गरे हो।
भनेपछि यो स्टार्टिङ 40,000को?
सुरुमा हजुर 10वटा पाठा लिएर, पाठी लिएर माउको लागि सुरु गरे हो।
हजुर हजुर हजुर
अनि त्यसैलाई चाहिँ पछि थप्दै थप्दै ल्याएको छ।
हजुर। जस्तो त्यति बेला नि तपाईँले सुरुवात गर्दाखेरि यो चाहिँ हाइब्रिड विकासे नै ल्याउनु भयो कि लोकलबाट सुरु गर्नुभयो?
हजुर, विकासे हाइब्रिडै हो यो तपाईँको अहिले जुन पालिरहेछ त्यही लिएको हो।
हजुर
तर हाम्रो चाहिँ के थियो भन्दाखेरि यो हाइब्रिड चाहिँ मासु पनि मिठो हुँदैन, अनि यो चाहिँ पाल्नु पनि सकिँदैन भनेर सुरु सुरुमा चाहिँ 1-2 वर्ष चाहिँ एकदम निराशै भयो, उत्पादित पाठापाठीहरू बिक्री भएन।
हजुर हजुर हजुर
त्यहाँबाट पछि कसै कसैले लगेर पाल्नु थाल्नु भएपछि चाहिँ ओहो लु यो त छिटो बढ्ने राम्रो मासु हुँदो रहेछ, मिठो हुँदो रहेछ अरूभन्दा भन्ने भएपछि चाहिँ त्यहाँबाट अलिक वर्ष पछाडि चाहिँ सहज हुँदै गयो।
हजुर
नत्र सुरुमा चाहिँ यो जातै मान्छेले नचिनेर यो त हुँदैन अरे भन्ने तरिकाले गरे।
हजुर। अब यो त प्रपर फेरि तपाईँहरूको गाउँ पनि एकदम भित्री गाउँ रहेछ होइन?
हजुर
अब यता त यो खालको बङ्गुर त त्यति तपाईँले भेट्याउनु भयो होला नि सुरुमा त।
हजुर, यो त्यति बेला थिएन नि, यतातिर थिएन, थिँदै थिएन।
हजुर
अनि अब व्यावसायिक रूपले पाल्दाखेरि चाहिँ अलिकति अब उन्नत जातकै पाल्नुपर्छ अनि मात्रै प्रफिट हुन्छ भन्ने हिसाबले चाहिँ सोच बनाएर अगाडि बढेको।
हजुर
तर सुरुमा यो पाठापाठी बेच्नुलाई अत्यन्तै गाह्रो भयो।
हजुर। ए अँ
बुझी मान्छेले यसको आम्दानी बुझेन, तर एक दुईपल्ट पालेर आम्दानी थाहा भएपछि चाहिँ फेरि यो खोज्न थाले।
हजुर। अनि चाहिँ खोज्न थालेँ है।
हजुर,
जस्तो यो यिनीहरू अहिले मासुको हो कि यो माउ बनाउनु भयो?
यो माउको अरे अलिक राम्रो जति माउमा जान्छ, अलिक अब अरू रिजेक्ट हुने जति मासुमा जान्छ।
ए माउमा राख्नको लागि तपाईँले जब छनौट गर्नुहुन्छ नि, कस्तो खालको पाठाहरू चाहिँ अलिक बढी छनौट हुन्छ तपाईँकोमा?
हजुर,
के के हेर्नुपर्छ हामीले हेर्दाखेरि?
यसको बडी स्ट्रक्चर पनि हेर्नु पर्यो होइन।
हजुर
जस्तै धेरै अब मान्छेले भन्छ नि, अब सरल भाषामा भन्दाखेरि सिङ्गल पिते सिङ्गल आङको भन्छ, अब त्यो अलिक पात अलिक ख्याप्चो खालको हुन्छ, त्यस्तो पनि छान्नु भएन।
हजुर हजुर
अब त्यो चाहिँ तपाईँको अत्यन्तै मोटो खालको पनि छान्नु भएन, मिडियम साइजको छान्नु पऱ्यो।
हजुर।
कोही मोटो भएर जान्छ त्यसलाई मासुमा लानु पऱ्यो, कोही अलिक समान तरिकाले चाहिँ स्याहार सुसार गर्दाखेरि अलिक कमजोर हुन्छ, अलिक पातलो हुन्छ, त्यसलाई पनि हटाउनु पऱ्यो।
हजुर। हजुर।
अब जुन चाहिँ मिडियम साइजको निस्किन्छ होइन, खुट्टाहरू मिलेको, तपाईँको चाहिँ जिउडाल मिलेको, अनि त्यसको तपाईँको चाहिँ थुनहरू अलिक बढी भएको, अलि राम्रो थुन भएको हरू छान्नु, सेलेक्सन गर्नुपर्छ माउको लागि।
हजुर। हजुर। ए, तपाईँ यो पुच्छरहरू काट्नुहुन्न यसको?
पुच्छर काट्दैनौँ। यहाँ के छ भन्दाखेरि तपाईँको हाम्रो खसी पारेको पाठा पनि बिक्दैन।
ए, यहाँ चाहिँ किन त्यस्तो?
हजुर, यो समस्या छ। अब यो कृषकको बुझाइ नभएको, जस्तै खसी पार्यो भनेदेखि यो त खसी पारिहालेको रहेछ, दाना थियो कि थिएन अथवा उसको अन्डा थियो कि थिएन होइन, यो
हजुर। त्यही पनि जोरन्डा नै थियो कि थिएन भन्ने कुरा नि आउँछ होला।
हजुर हजुर पुरा त्यसको त्यो बुच्चाको चाहिँ अन्डै देखाएर त्यसको चाहिँ त्यो अङ्गै राखिदियो, त्यसको त्यो उयै राखिदिएको हुनु पऱ्यो, अनि मात्रै उ गर्छ।
हजुर। ए हजुर।
अब यहाँ अलिकति भनौँ न पहाड हो, अब यहाँनिर अलिकति तपाईँको चाहिँ फेरि भित्ता पनि पऱ्यो, अनि लगभग कृषकको बुझाइ चाहिँ अब अहिलेसम्म पनि व्यावसायिक बुझाइ छैन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ पुच्छार काटेको, खसी पारेको छ भने चाहिँ अलिक गाह्रो मान्छ। अब व्यावसायिक फार्महरूमा त त्यसरी नै गर्ने हो गर्न चाहिँ होइन, तर यहाँ चाहिँ अब बिक्रीको हिसाबले हामीले जस्तो डिमान्ड हुन्छ त्यस्तै तरिकाले गरिदिनु पर्ने हुन्छ।
हजुर हजुर। ए तपाईँले सुरुमा यहाँ 10वटा पाठा ल्याएर सुरु गर्नुभयो नि, त्यति बेला प्रतिक्रिया चाहिँ के आयो?
हजुर।
छरछिमेकी, साथीभाइ, गाउँको कुराहरू हुन्छ नि, इभन घरकै कुरा, अरूका कुरा किन गर्नु र?
होइन, अब बुवा अहिले त हुनुहुन्न मेरो होइन, त्यति बेला बुवा हुनुहुन्थ्यो।
हजुर।
बुवाले पनि अब खै यो बङ्गुर व्यवसायलाई हुन्न होला, अब यो व्यवसाय पैसा त खर्च सुरु भयो होइन, तर हुन्न होला, फेरि अब यो बङ्गुर कसैले देखेको छैन, यो अब यस्तो बङ्गुर किन्दैन, पाल्नु त सुरु गरिस् तर हुँदैन होला, खर्च मात्रै हुन्छ, ऋण लाग्छ, किन त्यसो गरेको भन्नुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
अनि अब बाहिर त झन् साह्रो तपाईँको त्यसले अब खासै राम्रो गरे जस्तो लागेन भन्ने खालको अब कुरा आयो सुरु सुरुमा। तर अब पछि त्यो गर्दै जाँदा अलिकति दुई तिन वर्षसम्म त हो कि क्या मैले गलतै गरेको छु कि क्या हो भन्ने लाग्यो आफूलाई, त्यस्तो फिल भयो।
आफूलाई पनि त्यस्तो लाग्यो है?
पाटापाटी पनि बिक्दैन, कसैले लाँदैन पनि होइन, आफूले पालेर पनि अब आफूसँग आर्थिक स्रोत नभएको, अनि के गर्ने के गर्ने भइरहेको थियो।
हजुर। हजुर।
पछि एकजना दाइ आउनुभएछ र उहाँले चाहिँ 5-7वटा पाठा उठाइदिनु भयो एकैचोटि, तर ठुल्ठुलो भएको पाठा होइन, अब माउतिर लागिसकेको थियो, यस्तो यस्तो ठुल्ठुलोहरू।
ए, एकैचोटि? हजुर। ए, यस्तो यत्रै बढेका भनौँ न समग्र। हजुर। ए हजुर।
अनि अब मलाई त गाह्रो भइरहेको थियो पाल्नुलाई, मैले त्यस्तै भए पनि पठाइदिएँ, सस्तो पठाइदिएँ। त्यहाँबाट चाहिँ उहाँले पालेपछि चाहिँ अरूले पनि देखेर अनि चाहिँ किन्न थाल्यो, अलिक सहज भयो 2 वर्ष पछाडि चाहिँ।
ए, त्यसो भने सबभन्दा सुरुमा तपाईँलाई चाहिँ पाठा बिक्री किनेर अथवा पाठा खरिद गरेर सहयोग गर्नुहुने अथवा गाउँमा सिकाउने मान्छे पनि भनिदिनुहोस् न, उहाँको नामै आज भनिदिउँ।
अब बङ्गुरको यहाँ गाउँमा चाहिँ हाम्रै बलबहादुर भाइहरू होइन, मेरै सालोहरू रमेश भाइ, तारा भाइहरूले लानुभयो।
हजुर।
त्यो 6वटा बङ्गुर लाने चाहिँ पछिबाट उहाँले पनि फार्म गर्दा अहिले पनि गर्दै हुनुहुन्छ माथि 3 फुटेमा फुर्बा
हजुर। ए, फुर्बा योल्मो।
याल्मो
ए, मैले चिनेँ।
उहाँले लानुभएको थियो। उहाँले तर त्यति बेला मासुमा मात्रै बेच्नुहुन्थ्यो, मासुमै बेच्नुभयो थियो उहाँले लानु भएपछि।
ए हजुर। ए हजुर।
पछि मैले नै पछि फेरि
हजुर।
69 70तिर होला उहाँलाई मैले फेरि पछिबाट चाहिँ माउको लागि उहाँले पाल्छु भन्नुभयो र पछिबाट मैले देखेको थिएँ, अहिले पनि पालिरहनु भएको छ।
होइन, उहाँसँग पनि मैले कुरा गरेको थिएँ होइन, तपाईँको नाम आएको छ त्यति बेला।
हजुर हजुर हो, मैले सुरुमा उहाँलाई यहाँबाट माउको लागि बच्चा मैले पनि दिएको थिएँ।
हजुर।
अब अहिले त उहाँले कति अलिक पालिरहनु भयो होला, सुरुमा 10-12वटा लानुभएको थियो उहाँले।
हजुर। जस्तो तपाईँहरू नि अब ऊ त्यो पल्लो छेउको हाम्रो यो ठुलो छ नि, यहाँ मध्येको ठुलो, कस्तो त्योभन्दा ठुलो भए पछाडि बेच्नुहुन्छ कि यत्तिकै बेच्नुहुन्छ यसलाई?
हजुर हजुर हजुर। अब यो अहिले 50-60 किलो होला, यो अहिले यो पानीले भिज्दै गरेको
हजुर। हजुर।
50-60 किलो होला होइन।
हजुर।
अब यो 50-60 किलो, अब यसलाई तपाईँको 2 महिना थप पाल्नुपर्छ, देखि 2.5 महिना, भनेपछि यो 100 क्रस गर्छ होइन।
2 महिना। ए ए ए अब 2.5 महिना जति पालियो भने।
हजुर, 120-30 किलो हुन्छ, अनि चाहिँ बेच्छौँ हामी मासुको लागि चाहिँ।
हजुर। ए हजुर। यो खोरको साइज कति छ ठ्याक्कै?
यो चाहिँ 10 बाई 13 छ सर।
ए यो चाहिँ जस्तो मैले हजुरलाई ठ्याक्कै अब यतापट्टि हामी अलिकति हेरौँ ल, तपाईँलाई काम गर्न पो अलि असुविधा भयो है।
हजुर। हजुर। होइन, केही छैन।
जस्तो यो बच्चा भएको खोर छ नि अहिले हाम्रो, यो खोर कति बाई कतिको बनाइदिनु भएको छ तपाईँले?
हजुर। यो खोर 11 बाई 8 को छ सर।
ए 11 बाई 8 को।
हजुर।
ए बच्चा बस्ने चाहिँ यो पल्लो खोर?
यो चाहिँ क्याबिन हजुर, त्यही 11 भित्र यो क्याबिन पनि छ।
हजुर, बच्चालाई सुविधा होस् भनेर।
हजुर, बच्चालाई भित्र न्यानो होस् भनेर।
ए हजुर, तपाईँहरूको यो जाडोमा कतिको समस्या हुन्छ यहाँ पुस माघको बेला?
यहाँ हाम्रो पहाड हो, जाडोमा अलिक समस्या हुन्छ सर।
समस्या हुन्छ है?
हजुर, तर अब त्यसलाई लाइट साइटको व्यवस्था अलिकति न्यानो बनाएर राख्नुपर्छ।
हजुर। ए यो पाठाहरू कति समयको भइसक्यो?
यो 35-36 दिनको भयो।
ए 35-36 दिनको भइसक्यो।
हजुर।
कति दिन भए पछाडि चाहिँ बेच्नुहुन्छ तपाईँ? कसरी छ तपाईँ?
अब बेच्दा त हुन्छ, तर हामी 45 दिन क्रस गराएर मात्रै बेच्छौँ। अलिक मजबुत होस्, लगेर कृषकले दुःख नपाओस् होइन।
ए हजुर।
उहाँहरूलाई कति कुरो ज्ञान हुँदैन, कसरी के गर्ने कसो गर्ने, एउटा एउटा दुईवटा पाँचवटा 10वटा यसरी पाल्नुहुन्छ। अनि उहाँ गएपछि चाहिँ समस्या नहोस् भनेर एक प्रकारले हामी चाहिँ अलिक मजाले हुर्काएर मजबुत बनाएर दिन्छौँ।
ए त्यसरी दिनुहुन्छ है?
फेरि पनि उहाँहरू चाहिँ फर्केर आउनुहोस् लानुहोस् भन्ने हिसाबले।
फेरि टेकबहादुर राईकोबाट लगेको पाठा त भएन हौ भन्ने कुरा आयो भने त फेरि पिटो
हो, अर्को फर्ममा जानु पर्यो भन्ने भयो भने हामीलाई पनि समस्या, उहाँहरूलाई पनि समस्या होइन।
कुरो बिग्रियो नि। हजुर।
त्यो भएर
पाठाहरू अहिले यहाँबाट कहाँ कहाँसम्म जाँदैछ?
पाठा अहिले हाम्रो धेरै चाहिँ सूर्योदय नगरपालिका अनि अरू अन्य रोङतिर पनि लान्छ, अनि यो माइजोकमाईतिर, अनि दार्जिलिङ, सिक्किमतिर
हजुर हजुर। ए हजुर हजुर। ए
पनि लान्छ।
हजुर। हामी के गरौँ एकछिन अब यता सबै बङ्गुर हेरौँ एकचोटि।
ए हस्, हुन्छ, पानी मारिदिउँला पुरा।
तपाईँको ठाउँ पनि एकदम गजबको रहेछ नि त नि, एकदम यसो डाँडामा चट्ट गहिरामा भए पनि यता उँधोपट्टि डाँडा भिर होइन, भिरालो भिरभन्दा पनि।
हजुर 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 हजुर
यो तपाईँ यहीँ जन्मिनु हो?
हजुर।
यहीँ जन्मिनु हो?
मेरो जन्म यहीँ हो, मास्तिर हो मेरो। यो चाहिँ हाम्रो बेसी बारी हो कि सर। अब यो बङ्गुर व्यवसाय गर्नुलाई अब यो फोहोर मैला व्यवस्थापनका कुराहरू पनि आउँछ होइन, अब गाउँको बिचमा हुँदैन भन्ने हिसाबले अहिले मेरो माथि घर भएकोमा चाहिँ डेरी छ, डेरी सञ्चालन गरेको छ होइन, दुध डेरी छ।
ए हजुर। हजुर। ए हजुर।
अब यो चाहिँ बेसी बारी हो, बेसी बारीमा यसो स्याहार सुसार गरेर बस्या हो।
हजुर,
त्यही बारीमा। जन्म चाहिँ मेरो केराबारी नै हो, तर अलि मासतिर छ।
अलि मासतिर है।
हजुर।
पल्लो चेम्बरमा के छ हामीसँग अहिले, कस्ता खालका छन् त्यहाँ चाहिँ?
यहाँ अहिले सबै माउको लागि बिर क्रस भएर ब्याउने अवस्थामा ब्याउने भर्खर अब बिर क्रस भएकोहरू छ सर।
ए हजुर। ए यतातिर भएका चाहिँ प्रायः सबै बिर लागेको।
हजुर, यो बिर क्रस भएको
ए यो चाहिँ सबै हाइब्रिड नै हो नि अहिले?
हाइब्रिडै हो सर। ब्याउनु अब कोही ब्याउनु ब्याउनु आँटिरहेछ।
ए यो ब्याउने तयारी हो अब?
यो लगभग 15-17 दिन पछाडि ब्याउँछ, यो 22 दिन पछाडि ब्याउँछ। अब यो भर्खर अलिक पछाडि ब्याउनेहरू यस्तै यस्तै छ सर।
ए हजुर। अब एउटा प्राविधिक कुरा मलाई जोडिदिनुहोस् ल।
हजुर
जस्तो ठ्याक्कै अहिले यिनीहरू बसेका छन् नि, यो केजको चाहिँ जस्तो लम्बाइ चौडाइ कति छ सर
हजुर। यो केजको चौडाइ हाम्रो 24 इन्ची हो, लम्बाइ 7 फिट 7.5 फुट छ सर।
एउटा केजको? हजुर। ए जस्तो लम्बाइ 7 7.5 7 फिट, चौडाइ चाहिँ 24 इन्च, 2 फिट।
हजुर, 24 इन्च, 2 फिट।
यो हाइट कति छ होला सर?
हजुर। हाइट त यो 2.5 फिट छ सर, 3 फिट भनौँ झन्डै, 2.5 फिटदेखि माथि राख्नु पऱ्यो।
2.5 फिट जति। ए हजुर। ए यति गर्दा चाहिँ जस्तो यिनीहरू अब धेरै चलमल पनि गरेनन् होइन?
हजुर हजुर
अनि जस्तो कतिपय कृषकहरूको अनुभव कस्तो हुन्छ भने यसरी चाहिँ हामीले बङ्गुर राख्यौँ भने यिनीहरूलाई बस्न ओर्न अलि असुविधा हुँदो रहेछ भन्ने कुराहरू पनि सुन्नमा आउँछ होइन?
हजुर।
तपाईँले यसरी पाल्नु भएको छ, यो चाहिँ तपाईँलाई कस्तो लाग्यो त्यसरी चाहिँ?
यो व्यावसायिक रूपमा गर्दा अलिकति स्केलमा गर्नुपर्छ सर।
हजुर।
अहिले अब क्वान्टिटीमा गरेपछि भनेको यो प्रत्येकलाई एउटा खोर बनायो भने हाम्रो चाहिँ कन्स्ट्रक्सन ज्यादा आउँछ, खर्च ज्यादा आउँछ।
त्यसरी त यो बारीले पनि नपुग्ला नि फेरि।
बारीले पुग्दैन सर, थोरै दिन बारीले त अब सयौँ हजारौँ सुँगुर राख्नुलाई त पुग्दैन, बङ्गुर राख्नुलाई त होइन।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि यसलाई चाहिँ तपाईँको यो सिस्टमले राख्यो भने चाहिँ अब यहाँनिर भनौँ न, यहाँनिर अब खोर सिङ्गल सिङ्गल खोर बनाउनु भने यहाँनिर 8वटा खोर हुन्थ्यो होइन, 10वटा हुन्थ्यो धेरैमा।
हजुर।
अब यहाँ अहिले 42वटा चाहिँ अटाएको छ भने अटेको छ 42वटा।
हजुर, यो लाइनमै अटेको छ 42वटा।
हजुर।
ए
त्यसले गर्दाखेरि चाहिँ यो तरिकाले चाहिँ त्यो आधारले राख्नु परेको हो। अब सहजता त अब खुल्लामा राखेको भन्दा अलिक असहज हुन्छ नै पक्कै पनि।
हजुर। जस्तो यिनीहरू जस्तो तपाईँले राख्नु भएको छ नि, कति बेत हुन्जेलसम्म चाहिँ माउहरूलाई राख्नुहुन्छ?
हजुर। मैले त 5 बेतसम्म राख्छु सर, हेरेर।
ए 5 बेत अवस्था हेरिकन।
हजुर, अवस्था हेरेर।
यो उभिरहेछ नि, यो अलिक चकचक गर्ने, यो कति बेते भयो?
यो दोस्रो बेतेको लागि तयार भएको छ पहिलो सर।
ए अब दोस्रो बेत तयार हुँदैछ।
हजुर हजुर।
यो बढ्न चाहिँ साह्रै धेरै बढ्ने नि यिनीहरू
बङ्गुर तपाईँको फिड राम्ररी चाहिँ मिलाएर खुवाउँदाखेरि त साह्रै छिटो बढ्ने छ। 9 महिनामा त 120-30 केजी भइहाल्छ नि।
9 महिनामा नि।
हजुर।
त्यसो फिडको कुरा आयो, यिनीहरूलाई खाना के के दिनुहुन्छ अहिले?
अहिले अब यिनीहरूलाई हामी स्पेसल फिडै खुवाउँछौँ, अब दानै खुवाउँछौँ।
हजुर
त्यसमा मेरो एउटा चाहिँ के छ भन्दाखेरि माथि डेरी भएकोले गर्दाखेरि 2500 लिटर दुधको चाहिँ यो पानी, वे पानी लिएर हामी खुवाउँछौँ।
हजुर। ए
यो चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको यो माथि डेरी छ, डेरीबाट यहाँ छेना आउँछ होइन, छेना यिनीहरूलाई म खुवाउँछु, छेना भन्छ वे पानी, त्यो यिनीहरूलाई खुवाउँछु।
यिनीहरूले खाइसक्छन् त्यो? हजुर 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 हजुर
यिनीहरूले मलमुत जुन गोबर अनि यसको मुत आउँछ त्यो चाहिँ यहाँ यी हेर्नुहोस् त, अलैँचीको यो बिरुवा राखेको छ।
हजुर हजुर। आहा
यो चाहिँ तपाईँको यो चाहिँ ब्याड राखेको मात्रै हो। यसको अलैँची खेती चाहिँ तल 50-55 रोपनी जमिनमा तल गरेको छ।
यो हजुर।
त्यो चाहिँ पाइप लाइनबाट यहाँबाट 2.5 किलोमिटर तल पाइप लाइनबाट यहाँ यसको पिसाब पानी सब लगेर स्प्रिङ्कल चलाउँछ, त्यहाँनिर स्प्रिङ्कल घुम्छ।
ए सब ड्याङडुङ।
अब त्यो मल हाल्नु परेन, पानी पनि भयो मल पनि भयो, जस
हजुर। अनि यसको मल साह्रै कडा भएर अलैँची मरेन?
मर्दैन सर। त्यसलाई चाहिँ तपाईँको 2 दिन 3 दिन कति लगाउने हो एक ठाउँमा।
ए ए ए
अब त्यो 50-55-60 रोपनी जमिनमा घुमाइ घुमाइ लाउनु पर्यो।
अनि यो इलामको एकदम यो त पहिले त विकट हो नि होइन, एकदम भित्री गाउँ।
विकट हो सर यहाँ हजुर, भित्री।
अब त्यहाँ जन्मिएको टेकबहादुर राईले होइन, अहिलेको टेकबहादुर राई हुन्जेलसम्म पापड त निकै बेल्नु पर्यो होला, हुन्छ नि दुःख सुखका कुराहरू।
हजुर हजुर। आज तपाईँको 17-18 वर्ष भयो।
हजुर।
वर्षमा 365 दिन हुन्छ। त्यो 365 दिन इन्टु 17-18 गर्दा जति हुन्छ त्यति नै दिन र समय भनेको तपाईँको यो बङ्गुर होस् अथवा ब्रोइलर होस् अथवा कुनै पनि चाहिँ पशु प्राणी पालेपछि तपाईँको त्यति नै दिन त्यति नै समय बिहान बेलुका हेर्नैपर्छ, दिनमा हेर्नैपर्छ होइन।
हजुर
अब त्यो तपाईँले आफै महसुस गर्नुहोस् कि त्यो कति चाहिँ पापड बेलियो होला। त्यो चाहिँ एउटा गराइको भोगाइको मात्रै भयो होइन।
हजुर।
अब कोही बेला तपाईँको चाहिँ स्टक रहन्छ, बिक्दैन, कोही बेला तपाईँको चाहिँ समस्या आउँछ, कोही बेला दाना पानीको समस्या आउँछ, कोही बेला चाहिँ आर्थिक समस्या आउँछ होइन। यो त अत्यन्तै तपाईँको यो समस्या छ त्यो भित्र।
हजुर हजुर।
पापड त कति छ, बेलाइ त कति छ कति छ नि, अब त्यो भन्यो भने त ठुलै एउटा महाभारतै बन्ला जस्तो हुन्छ हौ सर।
मैले अलिकति सुनेको नि, जस्तो अब तपाईँको त्यो विषय यहाँ खोलौँ नखोलौँ त्यो बेग्लै कुरा हो, तर मलाई अलिकति जोड्न मन लाग्यो।
हजुर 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 भन्नुहोस्।
के कारणले जोड्न मन लाग्यो भने नेपालमा त राजनीतिक वृत्त अथवा राजनीति गर्ने राजनीतिक वृत्तका मानिसहरूले उद्यम गरेको मैले देखाएको थिइनँ कि समग्रमा भन्दा किन ठाउँ ठाउँ कसैले गरे होला।
हजुर हजुर
तपाईँ अब राजनीतिक वृत्तमा पनि अलिकति अग्रसर भएर पनि होइन यति मजाले व्यवसाय गर्नुभएको छ, तपाईँले त नितान्त फरक पाटो गर्नुभयो क्या मेरो बुझाइमा।
हजुर हजुर हजुर
जस्तो मैले गलत बुझेँ अथवा सही बुझेँ त्यो फरक पाटो रह्यो।
हजुर।
तर के छ भने नेपालमा राजनीति गर्ने मान्छेले कृषि गर्नु हुँदैन, काम गर्नु हुँदैन भन्ने मानसिकतालाई तपाईँले त सर्लक्कै चिर्नुभयो नि। यसमा प्रतिक्रिया के पाउनुहुन्छ? आफ्नो साथीभाइ एउटा सर्कल हुन्छ नि।
एउटा त तपाईँको यो मानसिकता हामीले चेन्ज नगरेसम्म होइन।
हजुर
अब म चाहिँ राजनीतिकर्मी अथवा राजनीति गर्ने एउटा समाजसेवा गर्ने भनेर जबसम्म मान्छे सिङ्गल एउटा पाटोबाट अगाडि बढ्छ अथवा त्यो छुट्टै हो, यो गर्नु हुँदैन अथवा यो गरेपछि त्यो गर्नु हुँदैन भन्दा जबसम्म मान्छेले चाहिँ हामी भन्छौँ, विशेष गरेर अझ नेतृत्वले जुनले चाहिँ टोलको होस्, वडाको होस्, नगरको होस्, तपाईँको चाहिँ प्रदेशको होस् अथवा सङ्घको जो नेतृत्व हुनुहुन्छ, उत्पादनसँग उहाँहरूले जबसम्म जो आफूलाई जोड्नुहुन्न अथवा चाहिँ तपाईँको चाहिँ सबै वरिपरिको साथीभाइहरूलाई आफू उत्पादनसँग जबसम्म जोड्नुहुन्न तबसम्म समृद्धिको सपना देख्ने, सुन्ने, सुनाउने मात्रै हो, भोग्ने होइन।
हजुर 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 हजुर।
भोग्नुको लागि गर्नै पर्छ।
त्यो त एका देशमा यसो थियो अरे भन्ने खालको कुरा मात्रै आउने भयो।
हजुर हजुर। त्यसले गर्दाखेरि अहिले मलाई चाहिँ तपाईँको त्यो राजनीति समाजसेवामा पनि मैले केही समय दिएको छु होइन।
हजुर हजुर
5 वर्ष मैले चाहिँ 74बाट 79सम्म वडाको सेवा पनि गरेँ, फुल टाइमर भएर।
हजुर हजुर
त्यो समयमा पनि अब तपाईँको चाहिँ यो व्यवसायहरू छोडिएन, जुन गर्दै गरेको व्यवसायहरू छोडिएन। र आज फेरि मलाई रिटर्न 5 वर्ष पछाडि रिटर्न भइसकेपछि मेरो पेसा व्यवसायमा फेरि सम्हालेर अगाडि लानुलाई समस्या भएन। आम्दानीको हिसाबले पनि तपाईँको कसैको चाहिँ तपाईँको चाहिँ कुनै आयोजना योजना कुनै पनि तपाईँको चाहिँ कतै पनि कुनै समूह संस्था कतै पनि मैले तपाईँको समस्या भएर मलाई यसो भयो भन्नु परेन।
हजुर।
त्यसले गर्दाखेरि भनेको यो भ्रष्टाचार गर्ने जुन एउटा चाहिँ हाम्रो यो लगभग लगभग नेपाल भनौँ न, नेपाल त भ्रष्टाचारको चाहिँ निकै चरम स्थितिमै पुगेर अगाडि बढ्छ, परिपाटी नै बसिसक्यो।
अथवा समग्रमा परिपाटी नै बसाइसके त्यस्तो।
अब त्यसलाई चिर्नुको लागि पनि यो गरिएन यदि हामी अझ नेतृत्वले गर्नुपर्छ भन्ने मेरो त मान्यता हो।
हजुर हजुर
एकजना नेतृत्वले गर्यो भनेदेखि कमसेकम पनि होइन एउटा चाहिँ उसको वरिपरि हुने साथीभाइहरूले कमसेकम सिक्छ, गर्छ।
हजुर
अनि गरिसकेपछि गर्नुभएपछि साथीभाइहरूले गरिसकेपछि भनेको सबैको आम्दानी बढेपछि देश त्यसै समृद्ध भइहाल्यो नि, होइन र?
हजुर हजुर हजुर। तपाईँको विचारलाई मैले एकदम सम्मान गरेँ, किनभने नि अघि पनि मैले तपाईँलाई थोरै जोडेँ नि, नेपालमा चाहिँ राजनीति गर्ने मान्छेहरूले काम गर्नु हुँदैन भन्ने एउटा परिपाटी छ र गर्नुहुन्न।
अब त हजुर हजुर
तपाईँले एकदम त्यसको नितान्त फरक तरिकाले होइन, राजनीति गरे पनि समाजसेवा गरे पनि काम चाहिँ काम हो है, आफ्नो काम चाहिँ छोड्नु हुँदैन भनेर गर्नुभएको छ।
हजुर हजुर हो
त्यसको लागि तपाईँलाई मैले फेरि पनि सम्मान गरेँ है।
हजुर
अनि सर जस्तो अब अलिकति यसकै प्राविधिक विषयमा छिर्छु ल म, किनभने त्यो राजनीतिका कुरा अब छोडिदिउँ, उतापट्टि नजोडौँ धेरै होइन।
हजुर हुन्छ हजुर
जस्तो यो अहिले यिनीहरू प्रेग्नेन्ट छन् होइन, यिनीहरू बिर लागेको छ, यिनीहरूलाई विशेष जस्तो खानपानको व्यवस्था अनि भिटामिनहरूको व्यवस्था अनि भ्याक्सिनेसनको व्यवस्थाहरू के गर्नुपर्छ पर्दैन यिनीहरूलाई तपाईँको आफ्नो अनुभवमा?
हजुर हजुर। यसलाई तपाईँको मेरो चाहिँ अनुभवमा यिनीहरूलाई तपाईँको चाहिँ आइरनको सुई एकपल्ट दिने हो होइन।
हजुर हजुर
अनि दाना यिनीहरूको चाहिँ तपाईँको बङ्गुरको दाना भनेको अब बच्चालाई एउटा होइन, अनि बच्चाबाट तपाईँको 30 किलो भन्दा माथि भयो भने अर्को दाना खुवाउने, अनि 30 किलोबाट माथि तपाईँको 60 किलो क्रस गरेर गयो, 70 60 50 60 किलो क्रस गरेर गयो भने त्यहाँबाट चाहिँ एउटा दाना खुवाउने छ।
हजुर।
अब यो गर्भिणीलाई पनि खुवाउने दाना छ।
ए यिनीहरूलाई खुवाउने फाल्टै दानाहरू हुन्छ।
हजुर, त्यहाँनिर चाहिँ तपाईँको फिटमै चाहिँ त्यो बनाउँदैखेरि चाहिँ यिनीहरूलाई चाहिने आहारा अथवा यिनीहरूलाई चाहिने पौष्टिक आहाराहरू के के मिक्स गर्नुपर्छ भन्ने कुरो मिक्स गरेर बनाएको हुन्छ, त्यो दाना खुवाउनुपर्छ सर।
ए हजुर। ए जस्तो यसले नि यतिको माउले, जस्तो यही माउ हामी होइन, जस्तो कुनै अलिकति साइजमा थोरै सानो होला, कुनै थोरै ठुलो होला, त्यो फरक पाटो रह्यो।
हजुर हजुर।
जस्तो यतिको माउलाई एक दिनमा यसले कति दाना खान्छ सर
3 देखि अधिकतम 4 किलो न त 3 किलो।
एउटा माउले?
हजुर, 3 किलो।
पानी कति खानुपर्छ त्यति दाना खायो भने
पानी यसले 7 लिटरदेखि 10 लिटरसम्म खान्छ सर।
दिनभरिमा?
हजुर
त्यति भएपछि यिनीहरूलाई भयो।
भयो। हजुर,
बिहान कति बजी दिनुभएको थियो? एकदम आनन्द सुतिरहेछन् यिनीहरू।
बिहान यो हामीले 7:30तिर दिएको छ, 7:30।
ए अब यति भए यिनीहरू अहिले सुते।
हजुर, अब बेलुका यिनीहरूलाई 4 बजे दिन्छौँ होइन, अनि त्यति भएपछि एक दिनलाई भयो सर।
हजुर हजुर। ए यो अहिले जस्तो हामी तपाईँको अब एउटा चेम्बर यो अथवा एउटा पाटो यता छिर्यौँ होइन, हामीले यतापट्टि हेऱ्यौँ, अर्को भनेको उतापट्टि त्यो ठुलो खोर पनि हेऱ्यौँ।
हजुर हजुर।
अहिले तपाईँसँग खोर कतिवटा छ यस्तो?
यो खोरको यसको हाम्रो चाहिँ 60वटा जस्तो छ यो, 60-65वटा माउरा राख्नुको लागि माउरा उ गर्नुको ब्लक छ, 10-12वटा ब्लक, अलिक त्यो गिल्टहरू छतौरीहरू हुर्काउनुको लागि।
हजुर हजुर हजुर।
अनि यो खालको खोर चाहिँ हामीसँग कतिवटा भने 42 र 26।
52 62 यता 63 64 65 66 67 हाराहारी।
हजुर हजुर,
ए हजुर 68 भनेपछि यो चाहिँ 68वटा छ।
68 68वटा छ ट्याक्क। हजुर, यो सानो यो यस्तो यो 24 इन्चको चाहिँ।
हजुर। ए निस्किने ठाउँ यता पछाडिबाट यिनीहरूलाई?
हजुर, अहिले अगाडिबाट गर्दा पनि हुन्थ्यो, अहिले हामीले अगाडि राखेको छैनौँ, ब्याक भएर निकाल्नुपर्छ सर।
ए हजुर। ए यो चाहिँ के भन्नुभयो?
यो दुधको छुर्पी बनाएर आएको छेना पानी
हजुर। ए अहिले कति दुधको छुर्पी बन्दैछ?
अहिले हाम्रो 2500 लिटर छ सर।
त्यति छ।
हजुर
त्यसको छुर्पी पानी यिनीहरूले खाइसक्छन्।
हजुर, यहाँ हामी पाइपलाइनबाट ल्याएको छ।
हजुर।
यो पाइपलाइन यो तपाईँको हजुर डेरीबाट ल्याएको, माथि 2 किलोमिटर माथि छ डेरी, त्यहाँबाट पाइपलाइनबाट ल्याएको छ।
ए यो पाइप, यो चाहिँ छेना आउने पाइप। हजुर। ए यो चाहिँ कतिचोटि दिनुहुन्छ यिनीहरूलाई? कस्तो छ, पानी मिसाएर दिनुपर्छ कि यतिकै दिनुपर्छ?
होइन, यत्तिकै दिन्छौँ।
यो यतिकै दिनुपर्छ।
हजुर,
कतिपटक दिनुहुन्छ दिनमा?
यो दिनमा 2 पल्ट बिहान बेलुका।
दुईपल्ट दिनुहुन्छ।
हजुर दिन्छौँ, कोही बेला एकपल्ट, पुगेन भने एकपल्ट, पुग्यो भने दुईपल्ट।
ए हजुर।
अहिले यो खोरको लागत अथवा यो फार्मको लागत, खोर नभनौँ, यो फार्मको लागत अहिले कति जति पुग्यो होला सर अनुमानित?
हजुर। बङ्गुर बाहेक?
होइन, बङ्गुर सहित कति जति होला यसो आफूलाई क्यालकुलेसन हुन्छ नि एउटा।
बङ्गुर सहित त अहिले त तपाईँको यो 2 करोडको हाराहारी होला सर।
2 करोड हाराहारी है।
हजुर।
यो जस्तो अब आफैले पनि आफूलाई यसो विचार गर्दा कुनै समय 10वटा बच्चा ल्याउँदाखेरि 40,000 रुपियाँ चाहिँ आफूले सहकारीबाट लिएको होइन, अथवा बचत संस्थाबाट लिएको, र अहिले यतिको व्यवसाय सम्हालिरहँदाखेरि आत्मसन्तुष्टिका पाटाहरू हुन्छन् नि, कस्तो छ सर त्यो अहिले?
हजुर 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 हजुर। होइन, अब म बिहान 5 बजीबाट उठेर बेलुका कोही बेला 9, 10, 9 पनि 10 पनि बज्छ यहाँ अवस्था हेरेर फार्ममा कहीँ कतै गएर आएर पनि यसो हेर्ने हुन्छ।
हजुर,
त्यसो हुँदाखेरि त्यो काम गरेको पीडा मलाई छैन, त्यसले गर्दाखेरि आनन्द मिलेको छ भन्नुपर्छ, महसुस भएको छ।
छैन अहिले, त्यसरी बुझ्नु पर्यो।
हजुर।
अनि अर्को कुरा यो पनि हुन्छ नि, जस्तो मासिक खर्च कति आउँछ यसको?
यसको मासिक खर्च अहिले हाम्रो दानामा 9 लाख रुपियाँ जति छ सर।
9 लाख दानामा जान्छ, अनि भ्याक्सिनेसनहरू आदि इत्यादि गर्दाखेरि
हजुर, 9,20-40,000 भनौँ न सर।
त्यति जति जान्छ।
हजुर
मैले हजुरलाई अब ठ्याक्कै सोधेँ ल एउटा कुरा, किनभने हामीले चाहिँ कृषि सम्बन्धी भिडियो बनाएपछि घाटा र नाफाका विषयहरू पनि जोड्नै पर्ने हुन्छ।
हजुर हजुर
अब हुन त यो भिडियो हेर्दाखेरि धेरैजनाले बुझिसक्नु होला, 10वटा पाठाबाट यतिको भयो भनेपछि उहाँहरूले आफै मूल्याङ्कन गर्ने कुरा हो।
हजुर
र पनि मैले तपाईँलाई सोध्न चाहेँ, जस्तो यतिको फार्मले अहिले यो हजुरको जुन फार्म छ, यतिको फार्मले वार्षिक कति जति कारोबार गर्न सक्छ?
हजुर। यसको वार्षिक कारोबार त तपाईँको 1.5 करोड भन्दा माथि होला सर।
त्यति जति गर्छ।
हजुर।
आफूलाई कति बचाउँछ त्यतिमा?
रोटी दालको व्यवस्था राम्रै हुन्छ सर, राम्रै हुन्छ।
राम्रै हुन्छ खट्न सक्दाखेरि।
हजुर।
कतिजना हुनुहुन्छ घर परिवार सङ्ख्या?
हामी 4जना छौँ।
4जना हुनुहुन्छ।
हजुर।
4जना हुनुहुन्छ। अहिले यो फार्ममा प्रत्यक्ष खट्ने कतिजना हुनुहुन्छ?
हामी 3जना छौँ सर।
ए, 3जना चाहिँ प्रत्यक्ष।
हजुर।
ए, उहाँ हुनुहुन्छ?
उहाँ चाहिँ हाम्रो यहाँ लामो समय भयो यहाँ फार्ममै गर्नुहुन्छ, अलिक तलतिर उहाँको घर यहाँ फार्ममा।
हजुर। ए यस अहिले पूर्ण रूपमा उहाँले सहयोग गर्दै हुनुहुन्छ।
हजुर, पूर्ण रूपमा सहयोग गर्दैन।
अहिले यो होइ दिँदै हुनुहुन्छ है यिनीहरूलाई?
हजुर, वे दिँदैन, वे पानी,
ए ए ए हजुर। ए होइ पानी अब अहिले दिँदै हुनुहुन्छ।
यसलाई चाहिँ वे पानी भन्छ सर। हजुर।
यो डुँड भरिभरि दिनु अहिले चाहिँ?
डोड भरिभरि तपाईँ यो 10 लिटरको छ यो ग्यालन, यसले एक डोट दिँदा 10 लिटर हुन्छ, दुईटाले खान्छ सर।
ए हजुर हजुर। ए, दुईटाले 10 लिटर खान्छ नि?
हजुर।
ए ल, यतापट्टि आमामामा कत्रो छ हौ यो। यो पनि मावै हो?
यो बिर हो।
ए, यो चाहिँ बिर।
हजुर।
बिर अहिले कतिवटा छ सर हजुर सर?
मसँग 8वटा 12वटा छ सर।
बिर बिर मात्रै?
हजुर हजुर।
यिनीहरू यो लाइन चाहिँ बिरकै हो सबै?
यो बिर अनि यहाँ बिर छ, उता पर एउटा बिर छ, यसो आउनुहोस् नि यता।
हजुर। ए ए हजुर, हुन्छ हेरौँ न। बिर चाहिँ जस्तो अब यो आफ्नो खोरको चाहिँ यसमा मिसाउनु भएन होइन, बाहिरबाट खरिद गरेर ल्याउनुहुन्छ?
भएन भएन, बिर चाहिँ बाहिरबाट।
बाहिरबाट नि?
हजुर।
अहिले तपाईँ ए आमामा, होइन यसले यो त धेरै ठुलो भएन अब?
यहाँ छ एउटा बिर, अब धेरै ठुलो भएको यसलाई हटाउनुपर्छ बिस्तारै, बिक्छ सर।
बिक्छ बिक्न चाहिँ, तर खासै दाम साट्दैन होला नि।
माउको जस्तो दाम आउँदैन।
हजुर, तर यसले माउको जस्तो दाम नसाटे पनि दाम साट्ने काम त गरेको छ नि त।
जे होस्, अब त्यसले काम गरेछ, काम पछि पनि धर पाएन।
धर पाएन। यो जीवन के रहेछ हौ सर?
हजुर।
जीवन के रहेछ? ठ्याक्कै सोधेँ मैले।
जीवन त सङ्घर्ष हो नि सर।
सङ्घर्ष हो।
हजुर। हामी बाँचुन्जेल अब आनन्द पनि हो होइन, तर विशेष चाहिँ अब हामीले जीवनलाई एउटा यसो हेर्दाखेरि आनन्द गर्नलाई पनि सङ्घर्ष गर्नै पर्यो होइन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि जीवन एउटा प्रेम पनि हो, सङ्घर्ष पनि हो होइन, भोगाइ हो।
हजुर हजुर। कुनै दिन नि यो अब बङ्गुर पाल्न थालेपछि त धेरै उतार चढावहरू आए, जस्तो कोभिडको बेला आयो होइन, कोभिडको बेला पनि गाह्रो भयो होला।
हजुर। आयो आयो। हजुर हजुर।
कुनै समय यस्तो छ कि छैन होइन यो बङ्गुरले त बिताउँछ कि क्या हो भन्ने खालको कुरा चाहिँ आयो कि आएन कहिले?
बिताउँछ कि मात्रै होइन नि सर, यो भन्नु मिल्छ मिल्दैन,
हजुर हजुर
बङ्गुर चाहिँ तपाईँको निकै अप्ठ्यारो खेती हो। हेर्दा चाहिँ अब सजिलो पैसा आयो भन्ने देखिन्छ।
हजुर
अघिल्लो यो जति बेला चाहिँ आजभन्दा 2.5 वर्ष अगाडि मासु एकदमै बिकेन, बङ्गुर बिकेन, त्यति बेला चाहिँ तपाईँको एकै तपाईँको सालमा मलाई 54 लाख रुपियाँ घाटा हाल्यो एकै सालमा
हजुर। एकै सालमा यिनीहरूलाई खुवाउन त पर्यो।
पर्यो।
हजुर।
अब खुवाएन भने त लुते भइहाल्छ होइन, लग्दैन। तैपनि अब त्यति बेला चाहिँ बङ्गुर सबै हटाएर अब अरू गर्ने होला, के बङ्गुर गरिराख्नु, अब यो त गाह्रो हुने रहेछ भनेर सोचेको थिएँ। तर 2 वर्ष 1 वर्ष 1.5 वर्षमा फेरि त्यसले तपाईँको अलिक राम्रो भएर गयो, फेरि उकास्यो।
उकास्यो।
तर निरन्तरता चाहिँ हो रहेछ व्यवसाय व्यापार जे जे भने पनि निरन्तरता रहेछ।
मुख्य कुरा चाहिँ त्यो रहेछ है।
हजुर, यदि त्यति बेला छोडिदिइहालेको मैले भएदेखि त्यो 54 लाख पनि डुब्थ्यो, यो पनि डुब्थ्यो।
यो पनि डुब्थ्यो।
अब त्यो 54 लाख रिटर्न भएर पनि अहिले फेरि यिनीहरू भयो नि त।
यिनीहरू पनि भयो, स्ट्रक्चर छ होइन सबै कुरा त।
हजुर हजुर,
जस्तो अब हजुरले चाहिँ यो बङ्गुर पालन व्यवसाय छोड्नु भएको थियो भने त यो स्ट्रक्चर त सबै अब कामै लाग्दैन थियो नि त, यहाँ के गर्नु?
काम लाग्दैन थियो सर। यो त लगेर यो इँटाहरू अलिअलि काम लाग्थ्यो होला, अनि यो ट्रस्ट फलाम काम लाग्थ्यो, टिन काम लाग्थ्यो होला।
हजुर।
त्यो पनि तपाईँको अब त्यसरी जसरी अहिले काम लाग्छ त्यसरी त लाग्थेन नि त।
बनाउँदा करोड बेच्दा हजार।
त्यही हुन्थ्यो सर।
यतापट्टि यो के छ? यता भर्खर ब्याएको छ कि क्या हो? यो सोतरहरू देख्दैछु।
भर्खर ब्याएको यो तपाईँको मरेको ब्यायो यसले।
ए कतिवटा छ?
यसले 10वटा मरेको ब्यायो, यो 5वटा चाहिँ बाँच्यो।
के भएर त्यस्तो समस्या चाहिँ के भएर हुँदो रहेछ?
खै कुनै कुनै माउमा त्यस्तो हुन्छ तपाईँको, यो माउै पनि जाला जस्तो भएको थियो, ब्याउनु नसकेर।
ए हजुर।
यसले लगभग लगभग 24 36 घन्टा जति चाहिँ ब्याइ नै रह्यो। एउटा ब्यायो, त्यहाँबाट एकदमै त्यो तपाईँको उसलाई स्ट्रेस भएर एकदमै ह्याप ह्याप भयो क्या।
ए हजुर। ए प्रसव पीडाले।
हजुर, प्रसव पीडा।
हजुर
त्यो पनि तपाईँको अल्झियो जस्तो। अब यिनीहरूको फेरि त्यो तपाईँको हात लाएर निकाल्ने पनि हुँदैन कि, यिनीहरूको त्यो घर सानो हुन्छ, हात लगाएपछि फाट्छ, फाटेपछि झन् साह्रो गाह्रो हुन्छ।
हजुर। फेरि अलि एग्रेसिभ पनि हुन्छ होला त्यो बेला होइन?
हजुर, अलि रिसाइरहेको हुन्छ पीडा भएर दुखेर।
हजुर। ए यो बच्चाहरू यत्रो बच्चाले दुध खाँदैछ त?
यो छुटाउने बेला भएको अब तपाईँ।
ए अब छुट्याइदिनु हुने?
हजुर, यो त 21 दिनमै छुटाउँदा हुने हो, तर अब यो अलिक माउसँगै रह्यो।
हजुर। राम्रै दिउँ भनेर पनि होइन।
हजुर
जस्तो नि सर यो हामीलाई हेर्दैछ नि यो बिचको यतिको बच्चा भयो भने यसले कति जति दाम साट्छ?
हजुर हजुर, 8देखि 9 हजार।
8 देखि 9 हजार साट्छ यसले।
हजुर,
ए वार्षिक अहिले कति बच्चा उत्पादन भइरहेछ हजुरकोमा?
हाम्रोमा 1500-1800 हुँदैछ सर।
1800 जति बच्चा उत्पादन भइरहेछ।
हजुर
बजारको समस्या के छ? बजारको कुराहरू पनि अब यत्रो व्यवसायको कुरा गरेका छौँ हामीले होइन, त्यो हुँदाखेरि बजारको अवस्था पनि हामीले निहाल्नै पर्ने हुन्छ।
हजुर,
के छ बजारको अवस्था चाहिँ?
बजार त उतार चढाव भइरहेको छ सर।
हजुर।
अब कहिले अलिक सहज तरिकाले जान्छ, कहिले चाहिँ अलिकति तपाईँको नजाने, सहज तरिकाले नहुने हुन्छ।
हजुर।
अहिले चाहिँ ठिकै छ, अहिले ठिकै छ।
अहिले राम्रै छ।
हजुर,
बच्चाहरू बेच्न त्यस्तो समस्या छैन।
छैन सर त्यस्तो।
मासुको बेच्न?
मासुको पनि त्यस्तो धेरै समस्या छैन। रेट चाहिँ अब अस्ति हाम्रो यो 2 वर्ष अगाडि निकै हाई भएको थियो, 500-600 रुपियाँ त हाम्रो लोकल मार्केटतिरै मासु बिकेको थियो।
हजुर।
अब अहिले 500 होला, त्यसो गर्दाखेरि 100-100 घटेको छ, तैपनि घाटो चाहिँ छैन।
ए हजुर, घाटो चाहिँ छैन।
हजुर,
यो पनि ब्याएको छ?
ब्याक। हजुर
ए यतापट्टि छन् नि यसका चाहिँ।
हजुर
यिनीहरूलाई जस्तो यो भ्याक्सिनेसन गरिसक्नुभयो?
हजुर, यिनीहरू आइरनको चाहिँ भइसक्यो।
ए आइरनको चाहिँ भइसक्यो।
हजुर
के मजाले सुतेछन्। यसले थोरै जन्मायो क्या हो?
हजुर, अलिक थोरै नै होला यसको।
यसले थोरै जन्मायो कि क्या हो? ए तर पनि अब कुनै चाहिँ अलि ज्यादा नै दिने हुन्छ, कुनै अलिक कम दिने नै हुन्छ होइन?
हजुर हजुर,
ए ल, ए यतापट्टि पनि होइन, माउ पनि साह्रै हेभी हेभी भएछ अब त, साह्रै ठुल्ठुलो।
यो पनि माउ। हजुर
तपाईँ जस अवस्था हेरिकन 4 देखि 5 बेत 6 बेतसम्म ब्याए पछाडि चाहिँ पठाइदिनुहुन्छ।
हजुर हजुर,
यिनीहरू के को लागि पाल्नुभयो?
यो माउको लागि पनि मासुको लागि पनि तपाईँको कुनै माउमा जान्छ, कुनै मासुमा जान्छ, हेरी हेरी।
ए हेरी हेरी अवस्था हेरिकन होइन।
हजुर
अब तपाईँसँग यति मजाले गफसफ गरियो है, कुराकानी गरियो, तपाईँको पेसा व्यवसाय पनि हेरियो होइन।
हजुर
अब यो भिडियो हेरिसकेपछि हाम्रो चाहिँ नि अब धेरै दर्शक श्रोताहरूलाई तपाईँसँग चाहिँ कसरी जोडिने, अथवा चाहिँ जस्तो भोलि कसैलाई तपाईँको फार्मको बच्चाहरू चाहियो भने, मासुहरू चाहियो भने होइन, तपाईँलाई कसरी सम्पर्क गर्ने भन्ने एउटा कुरा पनि रहन्छ।
हजुर हजुर,
त्यो हुँदाखेरि तपाईँको सम्पर्क नम्बर यहाँ हामीले यही भिडियोमा भन्न मिल्छ?
मिल्छ सर, किन नमिल्ने।
दिनुहोस् न।
हजुर, यो चाहिँ सूर्योदय नगरपालिका वडा नम्बर 11 केराबारी किराँत टोलमा पर्छ साम्पाङ बङ्गुर फार्म।
हजुर।
अब हामीले यो सञ्चालन गरेको त 17 वर्ष एराउन्ड भयो होइन। अब यो बिचमा कति हामी सम्पर्कमा नभएको पनि थुप्रै साथीहरू छौँ, कृषक साथीहरू छौँ होइन।
हजुर हजुर
अब उहाँहरूलाई पनि कुनै बेला यसो भिडियो हेरेर, तपाईँको यो भिडियो हेरेर चाहिँ होइन म पनि व्यावसायिक रूपले अथवा एउटा जोडा पाल्छु भन्ने सोच आयो यहाँहरूलाई भने यहाँहरूले चाहिँ सूर्योदय नगरपालिका वडा नम्बर 11 को केराबारी, त्यसमा चाहिँ तपाईँहरूलाई कन्फ्युजन भयो भने, आउनेलाई कन्फ्युजन भयो भने हाम्रो फोन नम्बर छ।
हजुर हजुर हजुर
फोन नम्बर छ एउटा 97 46 87 78 17,
हजुर हजुर हजुर
अर्को छ 98 17 93 13 80, 98 17 93 13 80 एउटा, र अर्को 97 46 87 78 17।
हजुर हजुर
यहाँ सम्पर्क गर्नुभयो भने चाहिँ तपाईँहरूले अवस्था बुझेर पाठा तयारी अवस्थामा छ छैन, अथवा तपाईँले सोध्नु भएको र तपाईँले सोच्नु भएको जस्तो छ कि छैन भनेर बुझेर आउन सक्नुहुनेछ।
हजुर। जस्तो कसैलाई अब चाहिँ केही सिक्न पर्यो भने पनि सम्पर्क गर्दा भइहाल्यो।
प्राविधिक कुरोहरू मैले जानेसम्मको कृषक साथीहरूलाई चाहिँ तपाईँको सल्लाह लिनु परेमा त्यो पनि तपाईँको फोन मार्फत लिन सक्नुहुनेछ।
हजुर
जस्तै छ नि सर, हाम्रो यो चाहिँ एउटा किसान भन्ने कविता हामीले पहिला स्कुल लेभलमा पढ्दाखेरि थियो।
हजुर हजुर
त्यसमा चाहिँ तपाईँको सानो छ खेत, सानो छ बारी, सानै जवाना, नगरी काममा पुग्दैन खाना साँझ र बिहान भनेर चाहिँ एउटा कृषकलाई त्यहाँनिर चाहिँ कृषकलाई देखाउने त्यो दृष्टिकोण चाहिँ अलिकति हेयाला हो कि जस्तो देखिन्छ।
हजुर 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 हजुर
तर अब त्योभन्दा पनि अब हामीले चाहिँ एउटा कृषक यस्तो पनि हुन्छ है, कृषक भनेको यो हो है भनेर चाहिँ एउटा चाहिँ उदाहरणीय रूपमा काम गरेर देखाउनुपर्छ।
हजुर हजुर
जस्तै हामी फोहोर मैला, धुलो मैलो होइन, तपाईँको चाहिँ अलिकति सुक्खा चट्टा सफा भएर हिँड्नु नसक्ने एउटा परिभाषित चाहिँ किसानको चाहिँ त्यस्तो छ होइन।
हजुर हजुर हजुर
अब यसलाई चिर्नुको लागि चाहिँ तपाईँ हामीले नै, अब त कृषकले नै, कृषक हामी समग्र कृषकले नै यसलाई चाहिँ चिर्नुपर्छ।
हजुर
यो चाहिँ सम्मानजनक व्यवसाय हो, पेसा हो।
हजुर
यसलाई चाहिँ तपाईँको हामीले
हजुर
सम्मानका साथ गर्नु पाउनुपर्छ र सम्मानका साथ अरूले पनि यसलाई चाहिँ हेर्नु सक्ने खालको व्यवसाय बनाउनुपर्छ भन्ने हो। अब फोहोर मैलामा खेल्नुको लागि अथवा फोहोर मैलामा काम गर्नुको लागि त्यसलाई सफा गरेर राम्रो बनाउने चाहिँ कृषक हो नि त, होइन?
हजुर हजुर
यदि कृषकले चाहिँ तपाईँको सफा गरेर राम्रो नबनाउने हो भनेदेखि त होइन, अब त्यहाँ त अरूले त गर्ने भएन।
हजुर
तर त्यही सफा गर्ने, राम्रोमा बस्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने अथवा उत्पादन गर्नेलाई नै अलिकति हेर्ने दृष्टिकोण चाहिँ गलत छ।
हजुर हजुर
यसलाई चिर्नुको लागि चाहिँ तपाईँ हामीले अब एउटा सुरुवाती भएको छ, हिजोभन्दा आज चेन्ज त भएर आएको छ, तर यो पर्याप्त त होइन।
हजुर हजुर हजुर
अब आज तपाईँको हामी बङ्गुरको गोबर, बङ्गुरको सरसफाइ गर्छौँ होइन, खेती किसान गर्छौँ, आलु अदुवा अलैँची जे जे कामहरू गर्छौँ किसानहरू।
हजुर हजुर
अब यो चाहिँ तपाईँको सम्मानजनक पेसाको रूपमा गर्नुको लागि यसलाई चाहिँ हामीले चाहिँ अलिकति सफाचट्टा पनि बनाएर, जस्तै अहिले यहाँ तपाईँले बङ्गुर हेर्नु हो भने, अब यो बङ्गुर हेर्नु हो भने होइन, अब यो बङ्गुर फोहोरमा खेल्ने भन्छ होइन, अब यो सफा गऱ्यो भने त सफामा पनि बस्ने रहेछ नि त।
हजुर हजुर हजुर। त्यही त, अब सफा छ अहिले।
हजुर
यसलाई त जस्तो हामीले चाहिँ अथवा गलत भाष्य मात्रै लागेको रहेछ नि त होइन। जस्तो अब बङ्गुर लोकल तरिकाले पाल्नु भएको हुन्छ नि, कतिपय पाल्नुहुन्थ्यो पहिले, त्यति बेला अलिकति अब त्यो खोरहरू पनि थोरै अव्यवस्थित भएर फोहोर भएको, तर यसलाई सफा गर्दा त हुने रहेछ नि त।
हजुर हजुर हजुर
जस्तो यहीँ पनि होइन, अब यी बङ्गुरहरू ल न मैला छ बङ्गुर आफूमा, न फोहोर छ।
हजुर
अनि सर एउटा कुरा नि,
हजुर
किसानले बङ्गुर पालेर अघि हजुरले भन्नुभयो नि दाल भातको जुहो चाहिँ राम्रै छ, सन्तुष्टि नै छ भन्नुभयो होइन।
हजुर
एउटा किसानले बङ्गुर पालेर अथवा कृषि पेसा गरेर उसले लगनशील भएर काम गर्न सक्यो भने गाडी चढ्न सक्छ सक्दैन?
आफू सकेकोले गर्दा सक्छ होला जस्तो लाग्छ सर।
मैले पनि तपाईँको एउटा स्कर्पियो ल्याएको छु।
तपाईँ गाडी चढ्नुभयो? हजुर।
अब त्यो मेरो धेरै लामो समयको मेहनत अथवा चाहिँ लगनशील यो फार्म गरेको मैले तपाईँलाई अघि भने 16-17 वर्ष भयो होइन।
हजुर।
त्यो बिचमा विभिन्न उतार चढाव आए पनि समग्रमा यसले फाइदै गर्यो। त्यसले गर्दाखेरि एउटा गाडी चढ्नुको लागि तपाईँको एउटा व्यावसायिक रूपमा कृषि, कुनै पनि कृषि पेसा गरियो भने र निरन्तरता दिइयो भनेदेखि र चाहिँ तपाईँको एउटा गाडी चढ्नुलाई आजको नेपालको कृषकलाई पनि त्यत्रो समस्या छ जस्तो लाग्दैन।
जस हजुर। जस मेहनत गर्ने, निरन्तरता दिने र व्यवसायिक बन्ने हो भने गाडी चढ्न सकिन्छ।
हजुर, दृढ सङ्कल्पका साथ काम चाहिँ गर्नु पर्यो।
हजुर।
पेसा व्यवसाय चाहिँ निरन्तरता दिनु पर्यो।
हजुर।
निरन्तरता भयो भने त्यसले आम्दानी दिन्छ।
हजुर।
आम्दानी भएपछि त चढियो नि सर।
साँच्चै मजाको कुरा गर्नुभयो।
हजुर हजुर।
होइन नि सर, जस्तो अब तपाईँको यो फार्म भएको ठाउँ चाहिँ कति हो यो?
यो जग्गा भन्नुभयो सर?
हजुर।
यो जग्गा त यहाँ धेरै छ मेरो होइन।
हजुर, होइन जस्तो यो मैले चाहिँ इन टोटल यो प्लटको कुरा गरेँ।
यो प्लट तपाईँको 25 रोपनी जति छ सर।
ए 25 रोपनी जग्गामा जस्तो अब फार्म छँदैछ, अब यसरी यो बोट बिरुवाको अलैँचीको नर्सरीहरू पनि भयो, साथै के सब्जी खेती जोड्नु भयो होला होइन?
फार्म छ। हजुर हजुर।
सब्जी खेती हुन्छ, त्यो सब्जी खेती पनि एकछिनमा हेरौँ होला।
सब्जी खेती छ हजुर। हजुर
अब जस्तो हामी लगभग कुराकानीको अन्त्यमा छौँ अब यो एपिसोडमा चाहिँ होइन।
हजुर हजुर
अब तपाईँ हामीले कुराकानी गरेको यो भिडियो चाहिँ मैले सामाजिक सञ्जालमा राखेको चाहिँ हाम्रो धेरै दर्शक श्रोताहरूलाई चाहिँ एक प्रकारको त्रुटि पनि हुन्छ, हाम्रो विदेशतिर जाने दाजुभाइलाई पनि के गरौँ भन्ने होला होइन, के सल्लाह दिनुहुन्छ तपाईँ?
हजुर। अब यो बङ्गुर मात्रै नभएर कुनै पनि कृषि पेसा गर्दाखेरि अथवा कुनै व्यापार बिजनेस गर्दा पनि, अब मलाई चाहिँ अब कृषिमा अलिकति उ भएकोले गर्दाखेरि म विशेष बङ्गुर व्यवसायलाई भन्दा पनि यो बङ्गुर व्यवसाय गर्नुहुन्छ, बङ्गुर पालन व्यवसाय गर्नुहुन्छ भने अब जो चाहिँ तपाईँको विदेशमा अहिले चाहिँ दुःख गरिरहनु भएको छ, आएर यहाँ नेपालमै केही गर्छु अथवा नेपालकै बसिरहनु भएको छ, के गरौँ गरौँ भइरहेछ भने साथीभाइहरूलाई म चाहिँ कृषक साथीभाइहरूलाई के भन्छु भने तपाईँले ठुलो सपना लिएर म यसो गर्छु, यति कमाउँछु अनि यसो गर्छु भनेर भन्दा पनि तपाईँ पहिला गर्नुहोस्।
हजुर। हजुर। हजुर।
ठुलो सपना कमाउने, यति गर्ने, उसो गर्ने नदेख्नुहोस् होइन।
हजुर।
पहिला स्ट्रगल गर्नुहोस्, गर्दै जानुहोस्, गर्दै जानुहोस्। त्यो तपाईँले नदेखेको सपना पनि साकार भएर आउँछ, देख्दै नदेखेको सपना पनि। पहिल्यै सपना ठुलै देखिहाल्नुभयो भने चाहिँ साथी हो होइन, गाह्रो छ, फ्रस्ट्रेट हुन सकिन्छ।
गाह्रो छ।
जस्तै तपाईँको चाहिँ अब सोचेर एउटा गरिन्छ, वास्तवमा अर्कै भइदिन्छ होइन।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि भनेको यो व्यवसायमा चाहिँ तपाईँको चाहिँ लगानी पनि अलिक गर्नुपर्छ, तर कुनै बेला ठुलो ठुलो समस्याहरू पनि आउन सक्छ।
हजुर।
त्यस्तो समस्याहरूमा पनि तपाईँको चाहिँ लरबराउनु भएन, हरेस खानु भएन, ए नहुने रहेछ भनेर।
हरेस खानु भएन।
अनि निरन्तरता छ जुन सर, त्यो
हजुर।
निरन्तरताबाट हामी डगमगायौँ भने चाहिँ अगाडि बढ्न सकिँदैन।
हजुर।
त्यसले कृषक साथीभाइहरू तपाईँहरू गर्नुहोस्, यसमा राम्रो फाइदा छ। मैले 17 वर्ष भयो।
हजुर।
अब चाहिँ तपाईँको यहाँ अघि तपाईँले हाम्रो सरले कुरा गर्दै हुनुहुन्थ्यो चाहिँ काम गर्ने साथीभाइहरूको अवस्था कस्तो छ, के छ, रोजगार कति दिनुभएको छ अथवा रोजगार गर्ने मान्छे पाउँछ पाउँदैन भन्दै हुनुहुन्थ्यो।
हजुर।
यो पेसा चाहिँ तपाईँको यो गर्नेले भन्दा हेर्नेले बिगारेको छ होइन।
हजुर।
काम गर्ने साथीभाइहरूलाई पनि जस्तै तपाईँ आहो त्यो बङ्गुरको गोबर पो सोर्ने रहेछ, गाईको गोबर पो सोर्ने रहेछ होइन, र कुखुराको सुली पो सोर्ने रहेछ ब्रोइलरको भनेर भन्दा पनि सबै कामै हो।
हजुर।
त्यो सफा गरिन्जेल अलिकति केही दुर्गन्ध हुन्छ, मैलो हुन्छ, आफू सफा भएर निस्केपछि सफा भइहालिन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि काम गर्नुलाई नहिचकिचाउनुहोस्,
जस कुनै पनि कामलाई सानो ठुलो दृष्टिकोणले नहेरौँ, समान हेर्न पर्यो।
हेर्नु हुँदैन। जबसम्म त्यो हेरिन्छ कहिले तपाईँको प्रगति गर्न सकिँदैन।
हजुर।